नमस्कार, तपाईहरु हुनुहुन्छ केटिभी समाचारको साथमा। सर्वप्रथम आजका प्रमुख समाचारहरू। कालेबुङमा पटक पटक सुन चोरीसँग सम्बन्धित गुटको आज खुलासा। गत 7 महिनाभित्र चोरी गर्नेको मुख्य आरोपीलाई पुलिसले गरे पक्राउ। अनि सरकारले प्रदान गर्ने बेकारी भत्ता विषय एकातिर जनताले पाएको दुःख प्रकाश पार्दै अर्कोतिर विभागीय अधिकारीहरूले लापरवाही गर्दा नै यस्तो भएको माकपाको आरोप। सरकारले भत्ता दिने संख्या 1 लाखदेखि बढाउनु पर्ने मागसँगै प्रत्येक योजनाहरू विषय जनता सचेत हुनुपर्ने माकपा नेता तारा सुन्दासको भनाई। गत 16 डिसेम्बरको दिन सुन चोरीको अभियोगमा पक्रा परेका 3 व्यक्तिहरूका गुटको आज खुलासा भएको छ। गत 7 महिनाभित्र कालेबुङमा 17-18 ठाउँमा सुन चोरी गर्ने मुख्य आरोपीलाई आज पुलिसले पक्राउ गरेको छ।
गत 7 महिनादेखि लगातार रूपमा कालेबुङको विभिन्न ठाउँबाट सुन चोरी भइरहेको थियो। कालेबुङको 7 mile, 8 mile, 9 mile, Rajdhara, BT college इलाका इत्यादि ठाउँमा पटक पटक चोरी भएको थियो। घरमा मान्छे नभएको मौका छोपेर घर फोर्न खप्पिस रहेका चोरहरूको दल नै कालेबुङमा रहेको कुरा खुलासा भएको छ।
त्यो सुन चाहिँ अब हामीले हाम्रो चोरी चाहिँ अब 19 तारिक भएको, 20 तारिक आएर बिहान नै दाजुले आएर भनेको पनि हो त्यहाँ सुन दोकानमा मेरो यस्तो यस्तो चोरी भएको छ, एउटा सलिड के अरे उयो सुन भएको औँठी, एउटा चाहिँ रातो मुङ्गा भएको थियो, यहाँ बेच्नु ल्यायो भने चाहिँ मलाई चाहिँ कन्ट्याक्ट गर्नुहोस् है भनेर फोन नम्बर पनि दिएको थियो। उनीहरूले त त्यो हामीलाई त इन्फर्म गर्नुपर्ने कुरा।
रेलिङ भएको गेट चाहिँ त्यसले खुल्नु सकेन र मेरो मेन गेट चाहिँ तपाईँको पसेर र गोदरेज चाहिँ बाङबुङ बनाइकन पैसा सुन टाकटुक लिएर गयो। अहिले सोद्धाखेरि चाहिँ तपाईँको 30 एमाउन्ट 30,000 छ, भर्खर आएको मेरो बाहिरबाट है पैसा।
कति जति
9:45मा निस्केको, 11:30मा घर पुग्दाखेरि चाहिँ मेरो चाहिँ त्यस्तो भएछ।
घर चाहिँ कहाँनिर?
घर 8 माइल।
तपाईँ कति जस्तोको चाहिँ चोरी भएको छ?
मेरो झन्डै हिसाब गऱ्यो भने 4 लाख, अझै यताउता जोड्यो भने बेसी पनि छ होला हो।
गत 15 डिसेम्बरको दिन पुलिसले स्थानीय सयपत्री गाउँको एक घरमा छापा मार्दा धेरै मात्रामा सुन जफत गरेको थियो। अवैध सुन थुपारेको आरोपमा उक्त घर मालिकनी सीता छेत्रीलाई पुलिसले पक्राउ गरेको थियो भने प्राथमिक सोधपुछपछि उक्त गरगहनाहरू चोरी गरेर ल्याएको थाहा लागेको थियो। यसको साथै उक्त दिन नै सीता छेत्रीसँग संलग्न रहेको चोरीको सरसामानहरू किनबेच गरेको आरोपमा अन्य दुई व्यक्तिहरूलाई पनि पुलिसले पक्राउ गरेको थियो। उक्त तीन व्यक्तिहरूसँगको पूछताछले कालेबुङमा चोरहरूको गतिलै झुण्ड रहेको खुलासा आज गरेको छ। हिजो रातिदेखि पुलिसले चलाएको छापामारीमा कम्तीमा पनि 5 जना व्यक्तिहरू अझ पक्रा परेको छ। तीमध्ये चोरीको मास्टरमाइन्ड मानिने गान्तोक तादोङ निवासी विशाल बस्नेत उर्फ गोविन्देलाई पनि पुलिसले पक्राउ गरेको छ। हिजो राति रम्फूदेखि गान्तोक भाग्ने प्रयास गर्दा गर्दै विशाल पक्रा परेका हुन्। उनी विरुद्ध भारतीय दण्ड संहिताको धारा 380 अन्तर्गत मुद्दा दर्ता गरिएको छ। अभियुक्तहरूबाट उद्धार गरिएको गरगहनाहरू कसको हो सो चिन्हित गरिएर वापस गरिदिने प्रयास पुलिसले गरिरहेको जानकारी प्राप्त छ।
किन्ने बेलामा किन के उइरहेको, एकछिन के पारिरहेको।
र आज जुन चाहिँ जसलाई पक्रेको छ नि अहिले, उसले पनि तपाईँ घरमै चोरेको हो?
हो, उसले एक्सेप्ट गर्यो नि, एक्सेप्ट गर्यो उसले।
सरकारले 1 लाख जनालाई बेकारी भत्ता दिने विषय पहाडका जनताले धेरै समस्या भोगेको तथा पहाडमा स्थानीय अधिकारीहरू नभएकै कारण हाम्रो समस्या नबुझिएको माकपा नेता तारा सुन्दासले बताएका छन्। आज उनले विभिन्न कुराहरूको उठान गर्दै विविध माग राखेका छन्।
राज्यमा बेकारीहरूको संख्या दिन प्रतिदिन बढ्दो छ। राज्यमा आर्थिक उपार्जनका स्रोतहरू प्रशस्त छैन। यसै कुरोलाई ध्यानमा राखेर राज्यका 1 लाख बेकारीहरूलाई महिनामा 1500 रुपियाँ गरी भत्ता प्रदान गरिने अध्यादेश सरकारले जारी गरिसकेको छ। उसै त यस्ता योजना तथा सहुलियतहरूबाट जहिले पनि पहाड वञ्चित हुने गरेको छ भने यसमा अझ सम्बन्धित निकायका अधिकारीहरूले लापरवाही गर्दा पहाडे जनता यस्ता सुविधाहरूबाट कोसौँ दूर रहने माकपाको भनाइ छ। यो भनाइ एकातिर जनतालाई सचेत हुन पर्ने आह्वान हो भने अर्कातिर विभागीय अधिकारीहरूलाई खै पनि गरिएको हो। 1 लाख बेकारीहरूलाई महिनामा 1500 रुपियाँ गरी प्रदान गरिने यो योजना सुरु गरिन भन्दा अघि नै माकपाले कालेबुङका सम्बन्धित निकायमा सोद्धा थाहै नभएको माकपा नेता तारा सुन्दासले बताएका छन्। अहिले अनलाइन आवेदन गर्नु भनी युवाहरूलाई इन्टरनेट दोकानमा पठाइरहेको बताउँदै यो सरासर व्यापार भइरहेको माकपा नेता तारा सुन्दासले आरोप लगाएका छन्।
यता पहाडमा स्नातक स्नातकोत्तर गर्ने बेकारीहरू नै 45,000 भन्दा धेरैले पञ्जीकरण गराइसकेका छन् भने 8औं क्लासदेखि माथिको त कुरै नगरौं। यता बंगालभरि 60 लाखले यस योजनाबाट सहुलियत प्राप्त गर्न पञ्जीकरण गराइसकेको बताउँदै एकातिर यो योजना 1 लाखले मात्र होइन धेरैले पाउन पर्ने उनले माग गरेका छन् भने स्थानीय अधिकारीहरूका लापरवाही रहिरहे पहाडकाहरू यसबाट वञ्चित हुने उनले बताएका छन्।
र त्यसले गर्दा पहाड जहिले पनि छुटेको छ, छुटिन्छ भनेर हामीले 26 मार्च 2013 को दिन दिएको थियौँ, तर त्यो काम भएन, त्यो हुनै सकेन। किनभनेदेखिलाई अफिसरले भन्यो हामीलाई त थाहै छैन, आएकै छैन भनेर भन्नु थाल्यो भयो। तर अहिले घरि गएर चाहिँ अफिसबाट भन्दैछ होइन तपाईँहरू गएर उसमा यो कुन चाहिँ इन्टरनेटको दोकान छ त्यहाँ गएर भर्नु। र आज चाहिँ हेर्नुहोस् यति बेसी भर्दैछ, पैसा लिँदैछ, त्यसो त भरेको होइन, पैसा लिँदैछ र उनीहरूले देखाएको छ दुईवटा दोकान, त्यो दुईवटा दोकानमा गएर गर्नु। अन्त यस्तो खालको व्यापार हुँदैछ, यो चिज सही होइन। र आज 1 लाखजनालाई भन्दैछ र पश्चिम बङ्गालभरिमा 60 लाख रेजिस्टर भयो। त यो अहिले जसले एप्लाई गर्दैछ दार्जिलिङ पहाडी इलाकाबाट, उनीहरूको त त्यो पोर्टल खोलिएकै छैन, खालि त्यहाँबाट एप्लाई मात्रै गरे, अझै पोर्टल खुलेर त्यसभित्रमा एक्सेप्ट भयो कि भने त्यसको बादमा मात्रै नम्बर आउँछ। त्यसो भएदेखि हाम्रो जाँदा जाँदा त 60 लाख 70 लाख पो हुन्छ होला। त्यहाँदेखि हामीले 1 लाखलाई छान्ने, हामी त लाखा कोही पाखा हुन्छौँ भन्ने हामीले अभिप्राय गरेर सीपीएम पार्टीले पहिल्यै सुरु यो कुरा भनिसकेको थियो।
यसरी नै राज्य सरकारले कन्याश्री योजना सुरु गरेको छ, तर यस विषयमा पनि नानीहरूले धेरै असुविधा भोगिरहेका छन् भनी उनले बताएका छन्। हातमा फारम बोकेर कुदिरहनु पर्ने जस्तो दुःख नानीहरूले पाइरहेको उनी बताउँछन्।
सेड्युल कास्टको एसोसिएसन छ, ट्राइबलको एसोसिएसन छ, ओबिसीको एसोसिएसनहरू छ। तपाईँको नानीले 2012 र 13 को स्थापनै पाएन, खै बोल ल त, तिमीहरूको खालि गाउँको मिटिङ मात्रै गर्नु हो। 1 लाखजनालाई मात्रै यो 1500 गरिदिन्छ र को कोलाई दिन्छ, कसरी छाटिन्छ। र तपाईँले सम्झिनुहोस् यहाँनिर त हायर एजुकेसनले पनि थाप्दैछ र क्लास 8 ले पाउँछ कि? र तपाईँले 8 भएर पनि 10 भएर पनि तपाईँले जुन एप्लाई गर्नु हुँदैछ त्यसमा तपाईँको सोच्ने बेला आएको छ। र यो 45,000 बेकारीको हिसाब गरेर सोच्दाखेरि कति थुप्रो बेकारी छ। अझै 8 को कुरै गरेको छैन हामीले, 10 को कुरै गरेको छैन, खालि एमएससी ग्रेजुएट गरेदेखि लिएर 12 क्लासदेखि गरेको मात्रै 45,000 पुगिसकेको छ। यसले गर्दाखेरि अहिले सारा जनताले एक भएर सरकारलाई निवेदन गर्नुपर्छ। सरकारको यो नियम सही कुरा हो, सरकारले राम्रो गर्नु चाहँदैछ, तर के हुन्छ भने अफिसरले यसलाई खेलाइदिँदैछ नि त। अफिसरको दया मायामा अफिसरको जो आफ्नो पऱ्यो त्यसले मात्रै पाउने हुन्छ। तपाईँ र हामी सजग भएन भने हाम्रो भाग खोसिन्छ भन्ने कुरा हामी जनतालाई अवगत गराउँदैछौँ।
यता गत 2012 र 13 सालको स्टाइपेन्ड पनि पहाडमा नानीहरूले पाएका छैनन्। यसको फारम विषय पनि समस्याको पहाड रहेको बताउँदै पहाडमा स्थानीय अधिकारीहरू नभएकै कारण हाम्रो समस्या नबुझिएका उनले बताएका छन्। फेरि स्टाइपेन्ड पनि पाउँछ भने रेगुलर तथा डिस्टेन्स सबैले पाउनुपर्ने माग उनको रहेको छ। स्टाइपेन्ड विषय यता जातीय समाज संस्थाहरूले पनि सभा मात्र नगरेर स्टाइपेन्ड विषयमाथि पनि जातीय समाज तथा संस्थाहरूले गाउँघरमा सभाहरू मात्रै नगरेर यस्ता मागहरू विषय बोल्नुपर्ने पनि उनले आह्वान गरेका छन्।
स्थानीय अधिकारी कहीँ पनि छैन, त्यसले गर्दा हाम्रो स्थानीय समस्यै बुझेन र कसैलाई भन्नु जाँदा पनि यो त डिपार्टमेन्ट कुरा हो भन्दैछ। यसमा हामी विरोध गर्छौँ। र यो पनि हो, यो त नानीहरूलाई भन्न चाहन्छु, यो स्टाइपेन्डको फर्म मात्रै हो, यो केही कुरा ठुलो सबले पाउँछ होइन। र फेरि यहाँ देख्दैछु आइसिएससी पढ्ने नानीहरूले पनि एप्लाई गर्दैछ, उनीहरूले पनि पाउँछ भन्ने कुरा पाउँछ के त? यो तपाईँले अध्यादेश हेर्नुहोस्, डिपार्टमेन्टमा गएर सोध्नुहोस् तपाईँलाई एलाउ छ कि छैन। फेरि भएन यहाँनिर होइन सबले पाउँछ भन्ने पेपरमा छ भने, तर अहिले यसमा हेर्नु जानुहोस् डिस्टेन्सलाई दिएको छैन, अरू डिस्टेन्सबाट जसले जसले हायर एजुकेसन लिँदैछ तिनीहरूलाई नदिने व्यवस्था गरिरहेछ। यसको हामी विरोध गर्छौँ, दिन्छ भने सबलाई दिनुपर्छ।
भोटिया डेभलपमेन्ट बोर्डको मागमा अल इन्डिया भोटिया एसोसिएसनले हिजो दार्जिलिङका जिल्लापाललाई ज्ञापन चढाएको छ। पहाडमा लेप्चा विकास परिषदको गठनपछि विभिन्न जाति समुदायमा विकास परिषदको हावा तीव्र बनेको छ भने लेप्चा, तामाङ, भोटिया हुँदै लिम्बू विकास परिषदसम्मको गठन गरिनुपर्ने मागमा समुदायहरू सक्रिय रहेको देखिन्छ। यसै क्रमलाई निरन्तरता दिँदै हिजो एसोसिएसनले पुनः जिल्लापाललाई एक ज्ञापन चढाएको छ। एसोसिएसनका अध्यक्ष यङ भोटिया, सचिव डाक्टर लाछिरिङ भोटिया तथा दार्जिलिङ खरसाङ सुनादा तगदाका एसोसिएसन प्रतिनिधिहरूको प्रतिनिधित्वमा उक्त ज्ञापन चढाइएको थियो। यसबारे एसोसिएसन पक्षबाट थप जानकारी दिएका छन्।
भुटिया समुदायमा विशेष गरी 7वटा जुन संविधानमा अन्तर्भुक्त गरिएको छ भुटिया समुदायभित्र पस्ने, यसमा शेर्पा, सिङसाबा, सिक्किमिस, डुक्पा, यल्मो, कागते र टोटो, यी सबै समुदायलाई एकबद्ध भएर यिनीहरूको संस्कृति, यिनीहरूको भाषा एवं शिक्षालाई बढोत्तरी दिन, यसको संरक्षण गर्नको निम्ति यो याददाश्त पत्र चढाइएको हो। र यसरी नै आगामी दिनहरूमा पनि हामी सम्पूर्ण भुटिया समुदायका यी सातैवटा समुदायलाई एकबद्ध भएर हाम्रो लक्ष्यमा पुग्न पर्ने पुर्याउनको निम्ति सबैलाई एक भई अघि आइदिने आग्रह गर्दछौँ। साथै अर्को कार्यक्रम हाम्रो विभिन्न स्थानमा हामी र्यालीहरू गरेर सरकारलाई आफ्नो आइडेन्टिटी र संरक्षणको निम्ति यो कुरो जनाउने गर्नेछौँ।
लेप्चा राजा गेबु आचोकको 283औं जन्म जयन्ती आगामी 20 दिसम्बरको दिन कालेबुङको लेप्चा समुदायले स्थानीय मेला ग्राउन्डमा पालन गर्ने भएको छ। लेप्चा जातिको राजा गेबु आचोकको 283औं जन्म जयन्ती आगामी 20 दिसम्बरको दिन स्थानीय मेला ग्राउन्डमा लेप्चा समुदायले पालन गर्ने भएको छ। कार्यक्रम 20 अनि 21 दिसम्बर गरी 2 दिन सम्पन्न हुनेछ भने पहिलो दिनको कार्यक्रममा सर्वप्रथम सहरमा र्याली गरी गेबु आचोकको जन्म जयन्ती पालन गरिने भएको छ। कार्यक्रमको दोस्रो दिन सम्पूर्ण दार्जिलिङ भेगकै विभागीय अधिकारीहरूको उपस्थिति तथा लेप्चा समुदायको जातीय पारम्परिक गीत नृत्य आदिसँगै विभिन्न समुदायबाट पनि आ आफ्ना सांस्कृतिक कार्यक्रमहरू सम्पन्न गरिने भएको आज एक पत्रकार सम्मेलन मार्फत इल्टा महासचिव रुमदेन लेप्चाले जानकारी दिँदै उक्त कार्यक्रममा सबैलाई उपस्थित भइदिनु हुन अनुरोध गरेका छन्।
20 तारिक त जुन चाहिँ हाम्रो लेप्चा समुदायलाई, पर्टिकुलर लेप्चा समुदायको लागि, अनि 21 तारिक र 21 विशेष गरी 21 तारिक चाहिँ टोटली हामी अन्य समुदाय साथसाथै हाम्रो अफिसियलको लागि चाहिँ यसपालि चाहिँ 21 तारिक चाहिँ विशेष गरी अफिसियल प्रोग्राम चाहिँ राखेको छौँ। र प्रायः सबै हामीले यहाँबाट चिठी पत्र अथवा हामीले कति पनि हामी निमन्त्रणा हामीले यहाँ पठाइरहेछौँ र सबै जति पनि एनजिओसहरू हुनुहुन्छ, जति पनि पार्टीकाहरू हुनुहुन्छ, जति पनि संस्थाहरू हुनुहुन्छ, उहाँहरू 21 तारिक चाहिँ तपाईँको एउटा फुर्सद समय निकालिदिएर त्यस 21 तारिकको दिन तपाईँहरूको एउटा बहुमूल्य समय राखिदिने अनि हाम्रो जुन चाहिँ कार्यक्रममा सहभागी भइदिने हामी यहाँ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसनबाट तपाईँहरूलाई हार्दिक निमन्त्रणा टक्राउँछौँ।
लोक चेतना मञ्च कालेबुङको आयोजनामा भइरहेको 2 दिवसीय कृषि कार्यशाला अनि शैक्षिक भ्रमणको हिजो समापन भयो। लोक चेतना मञ्च कालेबुङको आयोजनामा सम्पन्न भइरहेको 2 दिवसीय कृषि कार्यशाला अनि शैक्षिक भ्रमणको हिजो समापन भएको छ। गैर सरकारी संस्था लोक चेतना मञ्चले सिफोर परियोजना अन्तर्गत गत 2 वर्ष अघिदेखि कालेबुङ महकुमाको 5वटा जनजाति गाउँहरूलाई लिएर कृषि साथै जैविक विविधतामाथि कार्य गर्दै आइरहेको छ। यसै परियोजना अन्तर्गत संस्थाले 5वटा गाउँहरूबाट कृषकहरूको मोट 60 सदस्य टोलीलाई लिएर 2 दिवसीय कृषि कार्यशाला एवं शैक्षिक भ्रमणको आयोजना गरेको थियो। गत 16 दिसम्बर प्रथम दिनको कार्यशाला पुदुङ स्थित सीएमडी प्रशिक्षण केन्द्रमा सम्पन्न भएको कार्यक्रममा कृषि अनि विभागीय अधिकारी, कृषि वैज्ञानिक अनि कृषकहरूमाझ जोगाजोग कार्यक्रम सम्पन्न भयो। कार्यक्रममा जैविक विविधता साथै सामुदायिक बिउ बैंक विषयमा पनि चर्चा परिचर्चा गरिएको थियो। यता दोस्रो दिनको कार्यक्रममा 60 जनाको टोलीलाई नेपालको शिवगञ्ज स्थित सामुदायिक बिउ बैंकको परिभ्रमण गराएर कृषि सम्बन्धी जानकारी दिने कार्य सम्पन्न भयो। यसै क्रममा उक्त क्षेत्रका कृषकहरूसँग सम्बन्धित चर्चा परिचर्चा सम्पन्न भएको थियो। यस टोलीलाई संगठनका प्रतिनिधि नवराज गुरुङ, नयन प्रधान, अनिता प्रधान अनि दोजी पेम भोटियाले प्रतिनिधित्व गरेका थिए। शिवगञ्ज स्थित नेपालको गैर सरकारी संस्था लिभटको सहयोगमा जैविक विविधतामाथि सामुदायिक बिउ बैंक अनि कृषि संरक्षणमाथि सराहनीय कार्य भइरहेको छ भने सोही प्रकारको कार्यलाई कालेबुङको जनजाति कृषि क्षेत्रमा पनि लागू गराउन हेतु उक्त स्थानको भ्रमण गराइएको टोलीका प्रतिनिधि नवराज गुरुङले बताएका छन्। वर्तमान समयमा बढ्दो रासायनिक प्रयोगलाई हटाएर जैविक खेती गराउन साथै क्षेत्रीय प्रजातिको कृषि विकासको निमित्त यस्तो कार्य अनिवार्य रहेको उनले बताएका छन्।
हवस् त दर्शकबिन, यो थियो अहिलेको प्रसारण। हाम्रो अघिल्लो प्रसारण हेर्न नभुल्नुहोला। तबसम्मको निम्ति मलाई बिदा दिनुहोस्। नमस्कार।